र हामीले लिने पनि त्यसको आम्दानीको कुरा। कफी बनाउने त हामी धेरैले बनाउँछौँ, घरमा नै बनाउँछौँ, होटल व्यवसायमा बनाएको पनि देखेका छौँ, तर कफी पनि फरक फरक हुने रहेछ। काहीँ हामी 50 रुपियाँ कप पनि कफी खान्छौँ, काहीँ 30 रुपियाँ पनि खान्छौँ, काहीँ गएर 400 देखि 500। एभरेस्ट होटलको साइडमा रहेछ। म एभरेस्ट होटलमा एक दिन बसेको थिएँ कोही साथीभाइहरूसँग। यो ठाउँमा त पस्दा त हामी त पस्न सक्दैनौँ, हाम्रो क्षमताले भ्याउँदैन भन्ने थियो कि। उहाँसँग जाँदाखेरि चाहिँ कति पैसा तिर्नु हुँदो रहेछ एक कपको भनेर यसो हेर्दाखेरि 450। अहिले व्यापार व्यवसायमा एक खालको त्यस्तो मन्दी समस्या आइसकेको छ, नत्र योभन्दा अगाडि उहाँ त्यो ठाउँमा 900 950 सम्म अमेरिकन कफी भन्नेलाई तिर्नु पर्थ्यो। भनेपछि हामी अलिकति आफैले आफैलाई अविश्वास गर्दाको परिणाम हो नि त यो। हामीले विश्वास गरेर हाम्रो व्यवसायलाई अगाडि बढाउन सकेनौँ। म अस्ति काठमाडौँ एयरपोर्टमा पनि गएको थिएँ। विशेष गरी यो एयरपोर्टलाई चाहिँ कसरी अगाडि लान सकिन्छ, यहाँ आउने पर्यटकहरूलाई कुन खालको व्यवहार गर्दाखेरि राम्रो व्यवस्थापन र यहीँ आउनुहुन्छ उहाँहरू उता मुलकोट नबसिकन भन्ने छलफल गर्दाखेरि ट्राभल एजेन्सीसँग पनि भेट गऱ्यौँ, होटल व्यवसायी सङ्घको तर्फबाट उहाँहरूलाई पनि भेट हुँदाखेरि के भन्नुहुन्छ उहाँहरू भन्ने, रामेछापमा विशेष गरी धेरै व्यवसायहरू त हुनुहुन्छ, तर व्यवसायमा कसरी अरूलाई आकर्षित गराउने र फेरि पनि निरन्तरता गराउने कुरामा हामीले उहाँहरूले त्यो खालको वातावरण दिनु भएन भन्नुभयो। पहिलो के त भन्दाखेरि राम्रो ठाउँ छ भनेर लानुहुन्छ, तर त्यही अनुसारको व्यवहार नहुनु। जो गाइड छ गाइड गर्ने मान्छेलाई उहाँहरूको के हुन्छ अरे भन्दाखेरि उहाँलाई बस्न खान निःशुल्क दिनुपर्छ अरे, त्यही भए बापत उहाँले ल्याउनुहुन्छ अरे, त्यो पनि छैन। अर्को कुरो आज गइसकेपछि अर्को पटक किन नजाने रे भन्दाखेरि हामीले आएको बेलामा जुन खालको व्यवहार गर्छौँ जाने बेलामा आओस् जाओस् त्यो खालको मतलब पनि नगर्ने। त्यस कारण पनि तपाईँको रामेछापमा उद्योग व्यवसायहरू होटलहरू अगाडि बढ्न सकेन भन्ने गुनासो गर्नुभएको थियो। अनि उहाँसँग हामी बरु 50-60 जना आउँछौँ, तपाईँहरू पनि केही मान्छेहरू जम्मा गर्नुहोस्, त्यो ठाउँको सम्भावना कुन कुन ठाउँमा छ त जान सक्ने पर्यटनको कुराहरू र उहाँहरू यहाँ बस्दाखेरि बस्ने ठाउँ के के छ त भन्ने कुरा अध्ययन गरौँ र हाम्रो तर्फबाट पनि के सहयोग गर्नुपर्छ, तपाईँहरूसँग पनि स्थानीय तहले के गर्ने, होटल व्यवसायले के गर्ने, उद्योग वाणिज्यले के गर्ने, त्यो कुरामा टुङ्गा गरौँ भन्नुहुन्थ्यो। अब यो हामी असारभन्दा अगाडि एकपल्ट उहाँहरूसँग बसेर छलफल गर्नेछौँ। सबैभन्दा गुनासो उहाँहरूको हाम्रो होटलमा मेनु छैन रे, धेरै वर्षमा मेनु छैन रे, पर्यटकलाई यो खालको व्यवहार पैसा, तर यहाँकोलाई फरक पैसा, त्यसकारण पनि हामी गएनौँ। अर्को कुरा त मूलकोटमा हाम्रै ट्राभल एजेन्सीका धेरै मान्छेहरूको लगानी छ, त्यसकारण पनि हामी त्यहाँ बस्यौँ भन्नुभयो कि भन्दाखेरि यो कुरामा सुधार गर्नको लागि जुन खालको स्थानीय सरकारको जिम्मेवारी छ, उद्योग वाणिज्यको छ, होटल व्यवसायको पनि त्यो छ, त्यो कुरामा चाहिँ तपाईँ हामीले अलिकति समन्वय गरेर जान पाइयो भने यो ठाउँमा बदनाम भयो भने तपाईँ हामी सबैको त हो नि, एउटाको होइन। सरकारले केही गरेन भन्नुभन्दा नि यो मन्थली नगरपालिकाले केही गरेन भन्दा तपाईँ हामी पनि यही नगरपालिकामा छौँ। आज होला कोही मान्छे जिम्मेवारी, भोलि त तपाईँहरू पनि त यही होइन र हुने, अरू त आएर हुँदैन, यही ठाउँको मान्छे त हुने हो नि। त्यसकारण यो सरकारवाला विषयहरूमा तपाईँ हामी जे कुरामा पनि अलिक गम्भीर भएर छलफल गर्ने कुरा, अभिव्यक्ति दिने कुरामा पनि म तपाईँ हामी जतिको मान्छेले बोल्दा जिम्मेवारी मान्छेले त्यसरी बोल्यो भने त तपाईँ हामी नै अलि हल्का हुन्छौँ र हाम्रो कामको उपयुक्तता हुँदैन। हामी त म त तेरो भन्नुभन्दा नि हाम्रो भनेर जानु पऱ्यो क्या सबै कुरा। जबसम्म हाम्रो हुँदैन सरकारको त के छ र, ए दुई पैसा समुदायले तिरेको राजस्व होइन त, यो सबै संरचना अहिलेसम्म थेगेको, अरू त केही छैन। त्यसकारण हामी समृद्ध भएनौँ भने यो मुलुक समृद्ध हुँदैन। त्यसकारण आफै लाग्नुपर्छ। अबको योजनामा मैले त अध्यक्षज्यूसँग एक दुईपल्ट छलफल पनि गरेँ होइन, धेरै ठुलो परिकल्पना भन्दा पनि अलि सानो देख्ने खालको चाहिँ गरौँ। त्यो काम गर्दै जाँदा अरू पनि त्यसमा अल्मलिनु हुन्छ। बाहिर जाने मान्छे पनि होइन बरु म गाउँमै फर्किन्छु भन्छ। विदेश जाने मान्छे 5 वर्ष 10 वर्ष अमेरिका बसेर जापान बसेर फेरि आएर कसैले गाई फार्म, कसैले अङ्गुर खेती, कसैले अनार खेती त सुरु त गरेको छ त, गोलेमारा खेती। तर त्यो खालको विश्वास जगाउने कुरामा चाहिँ मुख्यतया उद्योग वाणिज्यको हात हुन्छ। यो कुरामा तपाईँहरू लाग्नुपर्छ। किन भन्दा मन्थली
उद्देश्य राखेर आज हामीले यस किसिमको तालिम गर्न लागिरहेका छौँ। यस्तो किसिमको तालिमको चाहिँ किन आवश्यकता पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै किसिमको धेरै कुराहरूको हामीले भोग्दै आएका छौँ। हामीले चाहिँ यो कफीको किन ट्रेनिङ गर्नु जरुरत छ भने आज हामी यहाँ किनभने हाम्रो यसै ठाउँबाट चाहिँ लुक्लागुडामा पर्यटकहरू धेरै भित्रिरहेका छन् र अर्को कुरा लोकल पर्यटकहरू पनि हाम्रो धेरै अहिले थानादेवी यो थानापति मन्दिरहरूमा लगायतको मन्दिरहरूमा भिजिट गर्नको लागि यहाँबाट धेरै मानिसहरू ओहोरदोहर भएको देखिन्छ अहिले पछिल्लो समयमा। त्यसैले गर्दा यो कफी भन्ने कुरा चाहिँ के रहेछ भने हामीले हरेक दिन जुनसुकै ठाउँ, चाहे गर्मी होस् चाहे त्यो के अरे चिसो ठाउँ होस्, चिसोमा अलिक बढी प्रयोग हुन्छ भने गर्मीमा पनि प्रयोग त हुन्छ। तर यसलाई हरेक मान्छेले चाहिँ कफी चाहिँ के कारणले लिँदो रहेछ भने त्यो कफी खाए चाहिँ मानसिक विकास पनि हुन्छ भन्ने कुरा एउटा धेरै कुराहरू पनि छ। यसैले गर्दा हामीले अहिले जुन किसिमको ट्रेनिङले हाम्रो प्रशिक्षकज्यूले जुन तपाईँहरूलाई ट्रेनिङ दिनुहुन्छ, तपाईँहरू यस्तो किसिमको कफी बनाउन सिक्नुहोस् कि आत्मविश्वासको साथ। हामी चाहिँ कहिले पनि के अरे यो कफी बनाउँदाखेरि केही हुने हो कि भन्ने होइन कि तपाईँले यो सिक्नु जरुरत चाहिँ कसरी छ भने तपाईँले सिकेको कुरा फेरि अरूलाई पनि लागू गर्नु जरुरत छ। किनभने त्यसैले हामीले सिकेको कुरा जस्तै अघि नै यहाँ धेरै कुराहरू विदेश जाने कुरा हेर्नु होइन, विदेश होइन, हामी स्वदेशमै बसेर यो काम गर्न सकिन्छ। यो वडामै बसेर तपाईँले काम गर्नु भने वडा पनि समृद्धि हुन्छ, त्यहाँ भएको पैसा पनि आर्थिक कलेक्सन यही ठाउँमा हुन्छ। हामीले विदेश भन्दा नि यसमा हामीले आफ्नै वडालाई समृद्ध बनाउने, आफ्नै नगरपालिकालाई समृद्ध हुने गरी काम गर्न सक्नुपर्छ। अर्को कुरा जस्तै हाम्रो प्रमुखज्यूले भन्नुभयो जुन यो होटेल व्यवस्थापन सम्बन्धी कुराहरू जुन यो हाम्रो अहिले जुन लुक्लाको फ्लाइटमा पर्यटनहरू आउनु भएको छ, पर्यटकहरू, उहाँहरूलाई चाहिँ हामीले योभन्दा अगाडि मैले हाम्रो शेखरमान श्रेष्ठज्यू यस होटेल तथा पर्यटन व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले बारम्बार ए अध्यक्षज्यू के अरे हाम्रो यहाँ किन पर्यटक बस्दैन यो कुरालाई चाहिँ मैले एकचोटि त्यहाँ ट्राभल एजेन्सीको उपाध्यक्षज्यूसँग मैले के अरे कुरा गरेको थिएँ। अनि तपाईँ हिँड्नुहोस् एकचोटि, हामी हाम्रो उद्योग वाणिज्य सङ्घबाट कति जाने, होटेल व्यवसायबाट कतिजना जाने, उहाँसँग बसेर एक दिनको बिहानको खाना लिएर कति 70-80 जना एउटा काठमाडौँमा गरौँ न, यो एउटा बैठक गरौँ, उहाँले भोला भोलै हुनुहुन्छ, ए किन यहाँ नबसेको कारण धेरै हाम्रो कमजोरी छ अरे, उहाँले त्यो कुराहरू पनि बताउनुहुन्छ त्यहाँ। अनि हामी के गरेर जान सक्छौँ। यो चाहिँ कस्तो हुँदो रहेछ नि, गाइडहरूलाई चाहिँ एकदम राम्रोसँग उहाँहरूलाई 10% दिने सिस्टम रहेछ, हरेक व्यवसायले दिनै पर्ने। त्यो चाहिँ कस्तो छ भने यहाँको फेरि मूल्यमा पनि समायोजन भएन। अब तपाईँको एउटा हाम्रो यहाँको मान्छेलाई चाहिँ 500 रुपियाँमा बियर खुवाउँछ भने पर्यटक आयो भने 700-800 लिने चलन रहेछ हाम्रो यहाँ है। यसले गर्दाखेरि पनि धेरै कुराहरू यहाँ के अरे हाम्रो होटलमा नबस्ने कारणहरू धेरै रहेछ। अर्को कुरो व्यवस्थापन भने तपाईँले अब एउटा 2500 3000को बेडमा दिनुभयो भने एकजनालाई, उसलाई त बिहान ब्रेकफास्ट दिनु पऱ्यो नि त, त्यसको पनि हाम्रो यहाँनिर छैन। अनि यो कारणहरू धेरै कारणहरू छ। अनि मैले यो शेखरमान सरलाई जाउँ न यो कुरालाई कोअर्डिनेसन गरिदिन्छु म, एक दिनको कार्यक्रममा तपाईँसँग पैसा छैन 30, 40, 50 हजार म पनि उ गरौँला भन्दाखेरि उहाँले त्यो कुराको वास्ता गर्नु, म म्यासेज पनि छ अहिलेसम्म डिलिट गरेको छैन, मैले 50 चोटि म्यासेज पनि पठाएको छु है। त्यही भएर होटेल व्यवस्था पर्यटन सम्बन्धीको हाम्रो यहाँ कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले धेरै कुरा पहिलाको अध्यक्षलाई घचघचाएँ, उहाँले त्यो कुराहरू सुन्नु भएन। अब तपाईँले यो कुरा अघि नै मेयर साहबले भन्नु, हामी स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ र हरेक होटेल व्यवसाय यो कुरालाई चाहिँ कसरी अर्को सिजनमा चाहिँ नेक्स्ट सिजनमा चाहिँ हामी यहाँ राख्न सक्छौँ, यो कुराहरू चाहिँ हामीले एकदम हजुर मार्फतै हजुरको अध्यक्षलाई यो जानकारी होस्, हामी पनि त्यो ठाउँमा गएर त्यो कुरालाई पहल गर्छौँ। अनि अर्को कुरा यो वास्तविक यो मेन उद्देश्य यसको के उद्देश्य हो भने हाम्रो यो कफी बनाउने कफी आजको तालिम जुन किसिमको हो, यसको मेन उद्देश्य चाहिँ सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु र सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूलाई व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिमको मेन उद्देश्य हो आज। हामीले किनभने यस्तो उद्देश्य साथ काम गऱ्यौँ भने अनि मात्र अनि हाम्रो नगर के अरे वडा समृद्ध भने नगर समृद्ध हुन्छ, त्यसपछि त्यसको आर्थिक उन्नति हुन्छ। यसैले गर्दा हामीले जुनसुकै काम गर्दाखेरि पनि हामीले गरेको सिपलाई यहीँ नै सदुपयोग गरेर यहीँ नै युज गरेर यसलाई आउने दिनहरूमा तपाईँहरूले सिकेको तालिमबाट कफी जतिजना अहिले सिक्नु भएको छ, अर्कोचोटि हामीले 15 होइन 30जना तपाईँले अरूलाई सिकाएर पनि 30औँजनालाई वृद्धि गर्नको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको सर्वप्रथम त म मन्थली नगरपालिका 1 नम्बर वडा कार्यालय र मन्थली नगरपालिकालाई हार्दिक धन्यवाद दिनु चाहन्छु, किनकि यस कार्यक्रम दिएर हाम्रो व्यवसायीहरूलाई आज यस्तो आर्थिक मन्दीको बेला पनि कसरी हुन्छ, हाम्रो यो आर्थिक मन्दीलाई कसरी पुरा गर्न सकिन्छ, कसरी हाम्रो व्यवसायीहरूले टेवा पाउँछ भन्ने कुरा जुन उहाँहरूले गरेको योगदानलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आजको।
खाद्य किराना व्यवसाय चाहिँ घट्दै गएको छ, खारेजी हुँदै गएको छ भने होटल उद्योग व्यवसाय चाहिँ बढ्दै गएको छ। त्यो हिसाबले पनि यो तालिमको महत्त्व चाहिँ अधिकांश छ।
राम्रो छ, सान्दर्भिक छ, एउटा त्यो कुरा छ। अर्को कुरा चाहिँ यो पछिल्लो समय चाहिँ हाम्रो मिडल इन्कम पपुलेसन पनि हाई हुँदै गइरहेछ। भनेको मध्यम स्तरको इन्कम हुने जेनेरेसन पपुलेसन बढ्दै गएकोले गर्दाखेरि चाहिँ मान्छेहरू सहभागीहरू चाहिँ अलिक कफी खाने, गेट टुगेदर जाने, प्रब्लम सल्भ गर्ने एउटा माध्यम चाहिँ होटेल व्यवसायको रूपमा लिएको छ। वाइफाई फ्री छ भने त्यो कफी प्लस वाइफाई फ्री छ भने कुनै पनि मान्छे जो अलिकति लाइब्रेरीमा बिताउनु पर्ने मान्छेहरू अहिले चाहिँ होटेलमा गएर मजाले बसेर एक कप कफी खाने अनि 2-3 घन्टा बिताएर आफ्नो वर्क फ्रम होम पनि त्यहीँबाट गर्ने गरेको छ। यो चाहिँ म अस्ति दोलखा जाँदाखेरि पनि त्यस्तै ट्रेन्ड देखेँ, काठमाडौँमा पनि अधिकांश ठाउँमा त्यस्तै ट्रेन्ड छ। त्यसैले यो कफी बारिस्टाको महत्त्व चाहिँ धेरै छ। तपाईँहरूले यसलाई मल्टिपल युजमा पनि हेर्न सक्नुहुन्छ। अब यसको टेक्निकल पाटो, सैद्धान्तिक पाटो आफ्नो ठाउँमा छ। जस्तै कफीको क्वालिटीदेखि लिएर कफीलाई रोस्टिङ गर्नेदेखि लिएर, अब हुन त पछि आउला प्रशिक्षकजीले भन्नुहोला यो कफी यसमा के के सिकाउने भन्ने कुरा, त्यो चाहिँ अब अरू अरूतिरमा चाहिँ पाठ योजना पनि राख्छन् अनि यसमा पनि आउला। तर म चाहिँ के भन्छु भने प्रशिक्षार्थीज्यूहरूलाई चाहिँ कफीको क्वालिटी, कफीको जात, कफीलाई रोस्टिङ गर्ने तरिका, कफीको आर्ट र त्यो कफीको मिक्सचर, कफीको ग्रिन्डिङको त्यो के भन्छ नि माइन्युट पार्टिकल्स होइन, कति ग्रिन्डिङ गर्दाखेरि कति ग्रिन्डिङ गर्ने टाइम टेबल, टेम्परेचर सबै चाहिँ एकदम माइन्युटली हेरिदिनु होला। प्रशिक्षकज्यूलाई पनि मजाले सोधिदिनु होला सैद्धान्तिक पाटोमा, ताकि जसले कफी खान्छ कफी खाने एङ्गलबाट पनि सोचिदिनु होला। अब कफी त टेस्ट गराउँछन् होला, तर कफीको त्यो अलिकति आर्टमा नजानु होला, किनकि अल्टिमेटली भनेको खाने नै हो कि त्यो खाँदाखेरि चाहिँ कसरी खाने, कुन कुन खाने, खाँदाखेरि चाहिँ यो के भन्छ सेन्सरी अर्ग्यान्सहरूको पाटोबाट अलिकति प्रशिक्षकज्यूले ध्यान दिइदिनु होला प्रशिक्षार्थीज्यूहरूलाई, ताकि चाहिँ त्यो कन्ज्युमरको पर्सेप्सनलाई कसरी इन्क्रिमेन्ट गर्न सकिन्छ त्यहाँतिर बढी ध्यान दिनु होला। किनकि अहिले सबै ठाउँमा कफी बनाउँछ, सबै ठाउँमा कफी खाने चलन छ होइन। त्यो हिसाबले होस्, राम्रो होस्, शुभकामना छ। अब बारिस्टाको हुन त यो सिटिभिटीको पाठ्यक्रम हेर्ने हो भने मिनिमम 21 दिनको छ, सम्भवतः 21 दिनै हो, 15 दिन। अब त्यो बजेटले पनि अलिकति गर्छ होइन, लास्टमा त बजेटै हो, तर मिनिमम 21 दिनको यो सिटिभिटीको पाठ्यक्रममा चाहिँ 21 दिन छ होइन। त्यसैले यस्तै कुराहरू छन्, सैद्धान्तिक पाटो, व्यवहारिक पाटो र कन्ज्युमरको एङ्गलबाट पनि हेरिदिनु होला। लेबलिङका कुराहरू छ, कफीका पनि धेरै जात छन्। अब नेपालको कफी इन्डियामा तपाईँको 1500 रुपियाँ किलो जान्छ नेपालको कफी, अनि इन्डियन कफी चाहिँ नेपालमा 1300 रुपियाँ किलोमा, के अरे क्विन्टलमा, सरी किलोमा आउँछ। भनेको हाम्रो नेपाली कफी त हामी खाँदै खाँदैनौँ, हामीले खाने भनेको इन्डियन कफी हो। त्यसैले अब ती कुराहरू पनि अलिकति हेरिदिनु होला, तर राम्रो छ यसको मार्केट। यति भन्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
जिन्दगी त चलायमान बनाउनु पर्यो, त्यही चलायमान बनाउनै लागि कफीमा लागेको। तर कफीले चाहिँ मलाई इन रिटर्न धेरै राम्रो गर्यो भनौँ न। अब आज तपाईँहरू समक्ष उभिएर यसरी आफ्नो मन्तव्य राख्दै आफ्नै जिल्लाका चाहिँ सबैजनालाई भनौँ न इन्ट्रेस्टेड मान्छेलाई ट्रेनिङ दिन पाउनु यो मेरो लागि असाध्यै गर्वको कुरा हो। सम्पूर्णमा चाहिँ यसको लागि चाहिँ असाध्यै आभार व्यक्त गर्न चाहन्छु। मूलत उद्योग वाणिज्य सङ्घलाई दिन चाहन्छु। अब कफीको बारेमा भन्नुपर्दा कफी चाहिँ कस्तो छ त, कफी कल्चर कस्तो छ त भन्दाखेरि हामीले मन्थलीमा अथवा रामेछापको लागि कफी नयाँ हो। नयाँ भए तापनि अहिलेको केही वर्षमा हामीले देख्न सक्छौँ, जस्तै पर्यटकको चाहिँ जुन चाहिँ हाम्रो यहाँ लुक्ला चल्ने पर्यटकहरू जब यहाँ चाहिँ ट्रान्जिट भएर जान लागे त्यसको महत्त्व अझ बढी भएको देख्न सकिन्छ। कफीमा लागेर अझ त्यो भन्दा पनि हाम्रो मूलधारको व्यवसाय जुन हाम्रो जिल्लाको मूलधार व्यवसाय छ त्यो व्यवसायभन्दा छुट्टै बाटोमा पनि गएर हामीले व्यवसाय गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ कफीले एउटा बाटो खुल्ला गर्छ कि भनेर चाहिँ हामीलाई कफीले बाटो देखाएको छ। अब नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि, नेपालको भनौँ न परिवेशमा कुरा गर्दाखेरि कफी चाहिँ भर्खरै सुरुवात भए तापनि अथवा हाम्रै जिल्लामा कफी भर्खरै सुरुवात भए तापनि बाहिर यसको चाहिँ बृहत एकदमै ठुलो कल्चर चाहिँ हामीले देख्न सकिन्छ। कफी त्यही कल्चरलाई चाहिँ एडप्ट गर्दै खैरेहरूले पनि यतिको गर्मीमा पनि कफी खाइरहेको देख्न सक्छौँ हामीले। त्यही भएको कारणले गर्दाखेरि तपाईँले यहाँ प्रशिक्षण लिएर भोलि मसँग प्रशिक्षण लिएर कफीको बारेमा बुझेर कफी ट्रेनिङ लिएर भोलि होइन म बाहिर जान्छु, विदेश गएर काम गर्छु भन्दा पनि सम्भावना अथाह छन्। नेपालकै पनि कुरा गर्ने हो भने नेपालमा 15-20 जना भन्दा बढी चाहिँ बरिस्ता सेलिब्रेटीहरू जो चाहिँ तपाईँले इन्स्टा, फेसबुकमा, सामाजिक सञ्जालमा सर्च गर्नुभयो भने मजाले भेटाउन सक्नुहुन्छ। उनीहरूले असाध्यै राम्रो गरिरहेका छन् बाहिर। यो कफीको पनि च्याम्पियनसिपहरू हुन्छ, नेपाललाई प्रतिनिधित्व गर्दै भोलि तपाईँ च्याम्पियनसिपमा चाहिँ जान पाउनुहुन्छ, होइन, जान सक्नुहुन्छ। अब त्यो चाहिँ अब प्रशिक्षण लिनेमा भयो, मैले कति चाहिँ गर्न सक्छु, म कतिको अगाडि बढ्ने भनेर चाहिँ तपाईँमै डिपेन्ड गर्छ। तर अब यो सँगसँगै पनि अब मूलत म चाहिँ 101 कफी एन्ड बरिस्ता स्कुलको सञ्चालक पनि हुँ। मेरो चाहिँ कफी स्कुल र कफी सप चाहिँ भक्तपुरमा, सँगसँगै बानेश्वरमा पनि छ। हामीले त्यहाँबाट महिनाको 40-45 जना 50 जना विद्यार्थीहरूलाई चाहिँ एक महिनाको ट्रेनिङ दिएर चाहिँ त्यहाँबाट हामीले पास आउट गरिरहेका छौँ। अनि प्रायःसो हेर्ने हो भने चाहिँ सबैजना चाहिँ विदेशै जाने हुनुहुन्छ, कोही अस्ट्रेलिया जाने, कोही युरोप जाने, कोही अमेरिका जाने। मान्छेलाई के छ भन्दाखेरि कफी ट्रेनिङ गरेर म बाहिर गएँ भने मलाई चाहिँ एउटा भनौँ न तपाईँको पार्ट टाइम चाहिँ अप्सन हुनसक्छ। भोलि कफी सपमा काम गर्दै मैले चाहिँ कमाएर आफ्नो इकोनोमिक सपोर्टको लागि पनि यसले विशेष महत्त्व दिन्छ भन्ने नै म्यासेज सबैतिर फैलिएको कारणले गर्दाखेरि कफीको ट्रेनिङ लिने अथवा कफीको कल्चर असाध्यै राम्रो छ। अब हामीले बेसिकली ट्रेनिङ दिने चाहिँ 30 दिनको ट्रेनिङ हुन्छ।
हिउँदमा बर्खाको र बर्खाको
30 दिनको ट्रेनिङमा चाहिँ हामीले विद्यार्थीलाई 30 दिन हामीसँग ट्रेनिङ अनि बाँकीका 15 दिन चाहिँ 45 दिनको टोटल ट्रेनिङ 15 दिन चाहिँ हामीले इन्टर्नसिप हाम्रो आउटलेटमा, हाम्रो कफी आउटलेटमा चाहिँ इन्टर्नसिप प्रोभाइड गर्छौँ।
टेन्सन मलको टेन्सन आएको। त्यसमा मान्छे झगडा गर्छ। निलुगाको के हुन्छ त? दुईवटा पोल छ नि, त्यहीँ निलुगातिर त्यहाँ दुईवटा दोकान जस्तो लाग्छ मलाई।
अब मसँग सिकेका कुरा अथवा एउटा त इजी, यहाँ त एउटा एकदमै सजिलो वातावरणमा कफी सिकिन्छ, भोलि हाँस्दै रमाइलो गर्दै ठट्टा गर्दै होइन।
एकपाल भन त, त्यहाँ नै हुन्छ त, दुईवटा पोल गाडेको छ नि त,
अनि फेरि भनिन्छ नि लर्निङ विथ प्लेजर भन्ने बित्तिकै चाहिँ धेरै कुरा सिकिन्छ, जानिन्छ भनेर त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै यहाँ चाहिँ रमाइलो गर्दै हामीले सिक्छौँ।
त्यसरी हामीले बनाएको छौँ। त्यहाँ नै हुन्छ।
भोलि तपाईँले केही कुरा बिगार गर्दै हुनुहुन्छ भने ठिक छ, अर्कोचोटि फेरि तपाईँले गर्दै गर्दाखेरि राम्रो हुन्छ भनेर बिगार्दै सिक्ने ठाउँ।
ए त्यहाँ त हुँदैन, त्यहाँ त अर्कै बनाउनु पर्छ।
तर साँच्चीकै वर्किङ इन्भाइरोमेन्ट त बाहिर छ नि त, कफी सपमा, कफी आउटलेटमा चाहिँ डिफ्रेन्ट वर्किङ इन्भाइरोमेन्ट हुन्छ।
त्यहाँ त हुँदैन, त्यहाँ त एउटा ऊ बनाउनु पर्छ,
त्यो कुरालाई पनि विशेष गरी चाहिँ हामीसँग ट्रेनिङ लिएको मान्छेले बुझ्नु, भोलि काम गर्न जाँदाखेरि मसँग ट्रेनिङ गर्दाखेरि एउटा इन्भाइरोमेन्टमा गएँ, तर भोलि तपाईँको काम गर्ने ठाउँमा जाँदा साहुले थर्काउँछ सुरुमै, होइन?
त्यो खोलेमा ठिक हुन्छ भन्छ, खोलेमा।
त्यो नहोस् भनेर चाहिँ हामीले इन्टर्नसिपमा कसरी चाहिँ भनौँ न कस्टमरसँग चाहिँ ह्यान्डल गर्ने, कस्टमरसँग कसरी बोल्ने, आफूले बनाएको कफी कसरी चाहिँ सर्भ गर्ने। अब कफी बनाउने अथवा कफी सर्भ गर्ने मात्रै नभइकन यहाँ चाहिँ धेरै पार्ट हुन्छ, जस्तै तपाईँको स्टक राख्ने कुराहरू, क्यास ह्यान्डलिङ, अनि तपाईँको सरसफाइका कुराहरू, अनि त्यो मात्रै नभइकन तपाईँको सबै कुराको रेकर्ड राख्ने कुराहरू पनि बरिस्ताको पर्छ। त्यो कुराहरू चाहिँ सबै तपाईँहरूलाई 15 दिनको ट्रेनिङमा हामीले भ्याएसम्म चाहिँ तपाईँको भर्बल्ली भनौँ न, यहाँ आफू हामीसँग भएको प्र्याक्टिकल्ली त गर्ने नै भयो, तर थ्योरिटिकल्ली पनि कति कुराहरू भ्याइन्छ, त्यो कुराहरूलाई चाहिँ एकदमै फोकस गरेर ट्रेनिङ असाध्यै राम्रो हुन्छ भन्नेमा।